अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोबाट। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियोहरू हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। नेत्री सरिन तामाङलाई यति बेला एकदमै चित्त दुखेको छ। मेयर हर्क साम्पाङले जतिखेर पनि मेरो लैङ्गिकतामाथि प्रहार गर्नुहुन्छ भन्ने खालको कुरा यहाँ उठाएकी छिन् सरिन तामाङले यति लामो स्ट्याटस लेखेर। मेयर हर्क साम्पाङले जब कुनै पनि राजनीतिक कुराहरूको इन्टेन्सन लिएर, हैन, इन्टेन्सनका साथ, हैन, द्वेष भावना बोकेर, राजनीतिक अभिलाषा बोकेर श्रमदानमा नआउनु भो नआउनु पर्दैन। मेयर हर्क साम्पाङले जब यसरी भनिसकेपछि सरिन तामाङले यति लामो स्ट्याटस लेखेकी हुन्। त्यो स्ट्याटसमा उनले के लेखेकी छिन् त त्यो पनि म तपाईँलाई सुनाउँदैछु दर्शकवृन्दहरू। र आएका कमेन्टहरू कस्ता छन् त, ती कमेन्टहरूले के भनिरहेका छन्, के भन्न खोजिरहेका छन्, त्यो कुरा पनि तपाईँलाई म प्रष्ट रूपमा सुनाउँदैछु दर्शकवृन्दहरू। यो एकचोटि हेर्नुहोला है त। सरिन तामाङले यहाँ मेयर हर्क साम्पाङलाई स्ट्याटस लेख्दै यसरी भनेकी छिन्, मेयर साहब धेरै धेरै धन्यवाद। त्रासले भरिएको परिपत्र, नाम बिनाको बेनामे पत्रको स्क्रिनसट बेसरी आयो। हेरे तपाईँको म प्रतिको रिस आवेग देखेर हाँस्दै धन्यवाद ज्ञापन गर्न चाहे। तपाईँ राजनीतिक खेलाडी हुनुहुँदो रहेछ, त्यो तपाईँको लेखाइ व्यवहारले स्पष्ट झल्किन्छ। तर म राजनीतिक प्राणी हुँदै होइन। म 2014 देखि सामाजिक काम गरेर अलग्गै पहिचान बनाएर आएको सामाजिक प्राणी मान्छे। मलाई तपाईँको जस्तो रिस, डाहा वा इख बिख षड्यन्त्र वा देश समाजलाई माया गर्नेहरूलाई गिराउने बदनाम गर्न आएन। कदापि यस्तो सोच बोक्दिन, किनकि म वा तपाईँको शरीर अजम्बरी होइन, भ्रमित नहौ। यो मर्नुपर्ने शरीर बोकेर हिँड्दै गर्दा मलाई कुनै अहङ्कार घमण्ड अहिलेसम्म पलाउन सकेन, किनकि म तपाईँ शक्तिमा भएपछि आएपछि बुद्धका ठुलो ठुलो मूर्ति बनाउन त सकिन, तर बुद्धको पञ्चशील व्यवहारमा लागू सक्दो गर्ने गर्छु। त्यसैले म आफ्नो अडानमा अडिग हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहन्छु। यो मेरो रगतको पहिचान नै हो र तपाईँको बारम्बार म माथि लगाउनु भएको आरोप मेरो लैङ्गिकतालाई सडकमा बदनाम गर्न कुनै कसर छोड्नु भएन र पनि तपाईँको प्राय सधैँ फेल खायो, तपाईँको प्रयास सधैँ फेल खायो। कारण म सत्य छु, असत्य कसैलाई गर्दिन। त्यसैले तपाईँको थाङ्ने कुरामा अल्झिनु हुँदैन भनेर निरन्तर जनताको सेवामा लागिरहेको छु। र अर्को कुरा, म कसैको घरको भित्ता ढलान हुँदा म नबोलाई गएको पनि होइन, न कसैको आँगन कोतार्दा सफा गर्न गएको नै थिइनँ। म त गएको थिएँ। तपाईँको निरन्तर श्रमदान अभियानलाई सम्मान गर्दै समयले भ्याएसम्म सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भनेर पहिला पनि सहयोग गरेकै हो। अहिले अलिक जिम्मेवारी थपिएको कारण आफू बसेको नजिकै श्रमदान भइरहेको छ मैले पनि उपस्थित हुनुपर्छ। म पनि धरानको मतदाता हुँ, जनता हुँ, सबैको जिम्मेवारी हो, मिलेर गर्नुपर्छ भनेर सबै तिक्ततालाई एक ठाउँमा राखेर बिर्सेर हिजोको श्रमदानमा उपस्थित भए र पसिना बगाउँदै घर आउँदा आनन्दित मनले फर्केको थिएँ। तर साँझमा तपाईँको उर्दीको स्क्रिनसटहरू म्यासेन्जरमा बेसरी आयो, हेरे, देखे, पढे, बेनामी उर्दी जारी भएको रहेछ, तर लेखाइ मैतिर तेर्सिएको हो भन्ने सबैको ठम्याइ भएपछि भन्न मन लाग्यो, मेयर नगरपिता सारा संसारको श्रमपिताजी मन फराकिलो पार्नु होला। काङ्ग्रेसका जनप्रतिनिधिहरू र तपाईँको हैसियतको भएर श्रमदानमा उपस्थित हुन सक्छ हुँदा तपाईलाई आपत्ति नहुने, तर म एक्लो धराने वन बोकेर तपाईको नागरिक भएर तपाईको श्रमदान धरानको श्रमदान सोचेर आउँदा तपाईलाई आपत्ति किन पो पर्यो कि भोलिको चुनावको खतरै प्रतिस्पर्धीको रूपमा हेर्नु भएको छ कि क्या हो? अन्तमा हुन त यी कुराहरू भनिराख्न पर्दैन होला, कहिलेकाहीँ घरकी बुढीसँग कुरा मिल्दैन र पनि घर व्यवहार चलाउन व्यवहारिक हुनु पर्छ भने राजनीतिक मैदानमा उत्रिएको खेलाडी भएपछि सधैँभरि दुश्मनी राख्नु साध्नु घातक हुन सक्छ भनिन्छ। कहिलेकाहीँ आफैले चिल्लो पारेर तेल दलेर राखेको बन्दुक आफैतिर तेर्सिन्छ अरे। शब्द लेखाई आक्रोशित अहंकारलाई बसमा राख्नुहोला। तपाई सफल हुनु कसैले रोक्न छेक्न सक्दैन, कसैले रोक्न सक्ने छैन। बाँकी उही दुश्मनको नजरमा परेको मान्छे जुन बेला तपाईको भाषण सुन्न अनिच्छा गरेका धरानेहरू बीच उभिएर जानी नजानी भिड जम्मा गर्ने सरिन तामाङ धराने जसलाई तपाई दुश्मनको नजरले हेर्नुहुन्छ, भोलि यही दुश्मनको खोजी नहोला भन्न सकिन्न। समय बडो बलवान छ, हेला होचो कसैलाई नगरौँ। तपाईको भोलिको प्रतिस्पर्धी सरिन हुन सक्छ सक्ला, तर त्रास कदापि होइन भनेर चाहिँ यहाँ सरिन तामाङले मेयर हर्क साम्पाङलाई यति लामो स्ट्याटस लेखेकी छिन्। मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका थिए। उनले यसरी लेखेका थिए, मेरो विरोधमा लाग्ने मेरै समर्थकहरूलाई फकाई फुलाइ गर्ने, श्रमदाताहरू समेतलाई भड्काउने, अनेक लफडा गरेपछि फेरि श्रमदानमा देखा पर्ने, राजनीतिक अभिष्ट लिएर देखा नपर्नुहोला भनेर मेयर हर्क साम्पाङले यसरी स्ट्याटस लेखेका थिए सरिन तामाङलाई। त्यस पश्चात सरिन तामाङले यति लामो स्ट्याटस लेखेकी छिन्। यहाँ सरिन तामाङले यति लामो स्ट्याटस लेखेपछि के के कमेन्ट आयो त? सरिन तामाङ आफैले पनि कमेन्ट गरेको रहेछन् यहाँ। यो कमेन्ट यस्तो छ, यो स्टन थिएन, इजरायलबाट आएर मेयर हर्क अभियानकर्ता हुँदा उनको उसका हाटमा आएर आन्दोलनको क्रममा वरपर प्रहरी हुँदा हुँदै खानेपानीको अफिस ताला लगाउने पहिलो मान्छे हो सरिन भनेर चाहिँ उनले आफै कमेन्ट गरेकी छिन्। अर्को कमेन्ट छ, बाटो फेर्नुहोस् यति भन्छु, ल्यासो फ्यापुला जहाँ जनताले रुचाउँछ त्यहाँ जानुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट, कस्ता कस्ताको घरवार झुसले कुराको दरबार भन्ने झैँ हावाको तालमा साह्रै हाँस उठेर आउँछ, तिमीहरूको राजनीतिक कि लाजनीतिक हो, म वाक्क भई भ्याक्क भइसकेको छु हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पद र जिम्मेवारीमा अलि तल माथि होला, तर हर्क साम्पाङले जुन सरिन तामाङ दादालाई लक्षित गरेर स्ट्याटस लेख्नुभयो यो एकदमै गैर जिम्मेवारीपूर्ण र विभेदकारी देखियो। हजुरको शब्दले भावुक बनायो, अरूलाई केही बोलिदिनु भन्दा नि हजुरभित्र सहनशीलता बढी नै देखियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सबैजना आउनुहोस् भन्छन् अनि गयो भने मान्छे भड्काउन आयो भन्छन्, सानो चित्ते मेयर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यहाँ कमेन्ट गर्ने आउनेहरू समाज भड्काउँदै हिँड्ने अराजक भ्रष्टको सन्तानहरू प्राय देखियो। हामीलाई राम्रोसँग थाहा छ कसको नियत कस्तो छ भनेर आफै पङ्गु बन्न भड्काउने विचार नराख्नुहोला। सरिन तामाङ र मेयर हर्क साम्पाङ ज्यू दुवै धरानलाई चाहने पात्र हुन्, धरानकै भलो चाहने नेता हो। त्यसैले कसैले उचाल्दैमा भड्काउँदैमा केही हुनेवाला छैन। दुवैजना मिलेर जनता र देशको लागि क्रान्ति गर्नुहोला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अरूलाई दोष देखाउनुभन्दा आफूमा सुधार हुनुपर्छ अनि अरूतिर औल्याउँदा राम्रो हुन्छ है आले भनेर चाहिँ सरिन तामाङ आफैले यहाँ कमेन्ट गरेकी छिन्। दर्शकबिन्दुहरू, यहाँ मैले कसैलाई पनि विरोध गरेको छैन, कसैलाई उस्काएको पनि छैन, हैन, कसैलाई अब नराम्रो पनि भनेको छैन। यहाँ जे छ त्यही कुरा मैले पढेर मात्रै सुनाएको हुँ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ सरिन तामाङलाई, हैन, त्यो कमेन्ट मार्फत भन्नुहोला। यस्तै समाचारमूलक भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्, नमस्कार, तपाईँको दिन राम्रो होस्।